वर्षौंदेखि नागढुङ्गाको त्यो कहाली लाग्दो जाममा फसेर वाक्क भएका नेपालीहरूका लागि 2083 साउन 11 को दिन एउटा ऐतिहासिक उत्सव बनेको छ। काठमाडौं र धादिङको दूरीलाई छुट्याउने नेपालकै पहिलो आधुनिक सडक सुरुङ मार्ग नागढुंगा सुरुङ मार्ग औपचारिक रूपमा सञ्चालनमा आएको छ। झन्डै 29 अर्ब रुपैयाँको विशाल लगानी र 7 वर्ष लामो प्रतीक्षापछि यो सपना आज यथार्थमा बदलिएको छ। तर यो उद्घाटन समारोह जति भव्य थियो, त्यहाँ देखिएका केही दृश्यहरू त्योभन्दा पनि अनौठा र मनछुने थिए। आउनुहोस्, नागढुंगा सुरुङ मार्ग उद्घाटनको भित्री कथा र अब तपाईँले यो बाटो प्रयोग गर्दा जान्नै पर्ने महत्त्वपूर्ण नियमहरूको चिरफार गरौँ। यस ऐतिहासिक क्षणको साक्षी बन्न पूर्वाधार विकास मन्त्री सुनिल लम्साल, नेपालका लागि जापानी राजदूत मायादा तोरु, जाइका अध्यक्ष डाक्टर तानाका अकिहिको मञ्चमा उपस्थित थिए। नागढुंगा सुरुङ मार्ग उद्घाटनका क्रममा एउटा रोचक दृश्य देखियो। पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले कैँची आफूले समातेनन्। उनले यो सुरुङ मार्गको सुरुवाती दिनदेखि अहोरात्र पसिना बगाउने 60 वर्षीय निष्ठावान कर्मचारी पूर्णबहादुर जोशीलाई अगाडि सारे। वर्षौंदेखि माटो र मेसिनसँग सङ्घर्ष गरेका ती मजदुरले गर्वका साथ रिबन काटेर यो राष्ट्रिय महत्त्वको आयोजना उद्घाटन गरे। यद्यपि आयोजनाको औपचारिक शिलालेखमा भने मन्त्री लम्सालकै नाम सुरक्षित राखिएको छ। सुरुङ उद्घाटनको औपचारिकता सकिए लगत्तै मन्त्री लम्सालको अर्को गतिविधिले सबैको ध्यान तान्यो। उनले जापानी राजदूत र जाइका अध्यक्ष गाडीको पछाडिको सिटमा राखे, आफै स्टेरिङ सम्हाले र 2.68 किलोमिटर लामो अत्याधुनिक सुरुङ सफलतापूर्वक पार गराए। उद्घाटन भइसकेको अवस्थामा तपाईँलाई लाग्न सक्छ, के म आजै आफ्नो गाडी लिएर नागढुंगा सुरुङ मार्ग पार गर्न पाउँछु? यसको जवाफ हो, अह, अहिले पाउनुहुन्न। आयोजना प्रमुख इन्जिनियर सौजन्य नेपालका अनुसार सुरुवाती चरणमा यो सुरुङ मार्ग केवल आपतकालीन सवारी साधनका लागि मात्र खुल्ला गरिएको छ। सुरक्षाका सम्पूर्ण प्राविधिक पक्षहरूलाई पूर्ण रूपमा जाँचेर हप्ता 10 दिनभित्र मात्रै चरणबद्ध रूपमा निजी तथा सार्वजनिक सवारीलाई प्रवेश दिइनेछ। र एउटा कडा नियम याद राख्नुहोस्, सुरुङको सुरक्षालाई पहिलो प्राथमिकतामा राखिएकाले यहाँ केही सवारीलाई पूर्ण रूपमा प्रतिबन्ध लगाइएको छ। पैदल यात्री यो सुरुङमा हिँड्न पाउने छैनन्। मोटरसाइकल, स्कुटर र कुनै पनि दुई पाङ्ग्रे सवारी साधनलाई प्रवेश निषेध छ। तीन पाङ्ग्रे सवारी, टेम्पो, अटोरिक्सा समेत सुरुङभित्र छिर्न पाउँदैनन्। डिजेल, पेट्रोल, ग्यास जस्ता प्रज्वलनशील वा विस्फोटक सामग्री बोक्ने सवारी साधनलाई पनि पूर्ण रूपमा निषेध गरिएको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अहिले चाहिँ हामीले आपतकालीन सवारी साधनहरूलाई चाहिँ ओपन गर्ने भनेर तयारी गरेका छौँ। केही समय यो हप्ता 10 दिन चाहिँ आपतकालीन सवारी साधनहरू मात्रै प्रवेश गर्छन्। यो बिचमा हामीले चाहिँ सेफ्टी इभ्याकुएसन कसरी गर्ने, लार्ज स्केल मक ड्रिल एउटा गरेर आपतकालीन रेस्क्युको एउटा ड्रिल गरेर त्यसपछि हामी क्रमिक रूपमा अन्य सवारी साधनहरूलाई पनि ओपन गर्छौँ। यसमा हामीले चाहिँ आवागमन व्यवस्थापन अनि हाम्रो यो जडान भएका इलेक्ट्रोमेकानिकल इक्विपमेन्टहरूले फङ्सन कसरी गरिरहेछन् होइन, रियल केस सिनारीमा हामीले टेस्टहरू त गरिसकेका छौँ सबै, तर पनि सवारी साधन प्रवेश गराएर यिनीहरूको फङ्सनालिटी टेस्टहरू सबै गरिसकेपछि हामीले त्यसपछि एउटा आपतकालीन रेस्क्यु कसरी गर्ने भन्ने एउटा प्र्याक्टिस एक्सर्साइज जस्तो गरिसकेपछि हामी क्रमिक रूपमा अन्य सवारी साधनहरूलाई ओपन गर्छौँ। अहिले दमकल, एम्बुलेन्स र सुरक्षा निकायका सवारी साधनहरूलाई चाहिँ नि प्रवेश गराउने भनेर भनेको छ। अब अहिले यो चाहिँ हामीले यातायात निर्देशिका तयार गर्दाखेरि पैदल यात्रु, तीन पाङ्ग्रे, दुई पाङ्ग्रे सवारी साधन, ग्यास बुलेट अनि पेट्रोलियम पदार्थ बोकेका, हार्मफुल केमिकल बोकेका सवारी साधनहरूलाई चाहिँ निषेध गर्ने गरेर यो निर्देशिका तयार भएको छ, त्यसैको तयारी गरिरहेको छौँ।
नागढुंगा सुरुङ मार्ग प्रयोग गर्न सरकारले सवारी साधनको वर्गीकरण गर्दै शुल्क निर्धारण गरिसकेको छ। कार तथा भ्यानका लागि काठमाडौँ भित्रिँदा 65 रुपैयाँ र बाहिरिँदा 60 रुपैयाँ, मिनीबस तथा टिप्परका लागि भित्रिँदा 115 रुपैयाँ र बाहिरिँदा 80 रुपैयाँ, बस र ट्रकका लागि भित्रिँदा 260 रुपैयाँ र बाहिरिँदा 200 रुपैयाँ, हेभी ट्रकका लागि भित्रिँदा 600 रुपैयाँ र बाहिरिँदा 250 रुपैयाँ। यो शुल्क तिर्नका लागि लाइनमा बसेर झन्झट बेहोर्नु पर्दैन। यसका लागि अत्याधुनिक एनट्याग प्रविधिको व्यवस्था गरिएको छ। गाडीको अगाडिको सिसामा टाँसिने डिजिटल स्टिकरले जादु जस्तै काम गर्छ। सुरुङको गेटमा पुग्ने बित्तिकै मेसिनले स्क्यान गर्छ, पैसा काट्छ र मात्र 30 सेकेन्डभित्र गेट खुल्छ।
हाललाई Kumari, Nabil, Global IME, Nepal Investment Mega Bank र सानिमा बैंक मार्फत 1000, 2000 र 5000 रुपियाँ जम्मा गरेर यो एनट्याग लिन सकिन्छ।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
सुरुवाती चरणमा एनट्याग नहुनेहरूका लागि टोल बुथमै नगद तिर्ने वा क्युआर कोड स्क्यान गर्ने विकल्प पनि खुला राखिएको छ। यो त्यही सपना हो जसको शिलान्यास तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2076 साल कार्तिक 4 गते गरेका थिए। 42 महिनामै सक्ने लक्ष्य राखिएको यो आयोजना कोभिड-19, मुआब्जा विवाद र अनेकौं अवरोध छिचोल्दै 80 महिनामा सम्पन्न भयो। जापानको प्रख्यात हाजमा आन्दो कर्पोरेसनले निर्माण गरेको यस आयोजनामा जापान सरकारले 16.5 अर्ब र पछि थप 5 अर्ब ऋण सहायता दियो भने नेपाल सरकारले 6 अर्ब रुपैयाँ लगानी गर्यो। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पालामा 2080 साउन 22 गते रेस्क्यु टनेल र असार 3 गते मुख्य टनेल ब्रेक थ्रु भएको थियो। तर उद्घाटनका बेला एउटा ठुलो विवाद चल्यो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गरेको शिलालेख किन हटाइयो? यसबारे पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले स्पष्ट पारेका छन्। उनका अनुसार त्यो शिलालेख नियोजित रूपमा हटाइएको होइन, बरु हालै भएको जेनजी आन्दोलनका बेला हराएको हो। पूर्ववर्ती सरकारको कामको सम्मान गर्दै ओलीको नाम रहेको त्यो ऐतिहासिक शिलालेख छिट्टै पुनर्स्थापना गरिने मन्त्री लम्सालले प्रतिबद्धता जनाएका छन्।
एकदम इज्जत गर्न सक्नुपर्छ है, एकदम इज्जत गर्छौँ नै। अब केही केही कुराहरू पनि आएको थियो मिडियामा, जस्तो हटायो सरकार, त्यस्तो होइन। यो बाटो कन्स्ट्रक्सन गर्ने बेलामा, यो टनेल बनाउने बेलामा शिलापत्र राखेको ठाउँमा चाहिँ कुनै स्ट्रक्चर आएको कारणले गर्दा त्यसलाई चाहिँ सुरक्षित सडक विभागमा राखिएको रहेछ। पछि थाहा हुँदाखेरि पछि जेनजी आन्दोलनमा त्यो भवनमा आगो लागेपछि त्यसपछि त्यो हराएको रहेछ है। त्यो कुरालाई चाहिँ इस्यु बनाएको थियो, त्यस्तो होइन। हामीले फेरि त्यसलाई पुनर्स्थापना गर्छौँ। हामीले भूतलाई एकदमै बढी रेस्पेक्ट गर्नुपर्छ, पास्टलाई। त्यो बेलामा सुरु गरेको र अहिले प्रेजेन्टलाई हामी प्रेजेन्टमा बाँच्ने पो हो र इज्जत गर्नु पर्यो। र अब भविष्यमा अहिले टनेल युग सुरु भएको छ, यही टनेल नै हो पहिलो आधुनिक टनेल भनेको। अब मलाई लाग्छ अब देशमा धेरै जस्तो टनेलहरू बन्दैछन्, अब अरू टनेलहरू पनि सञ्चालनमा आउँदैछन्। त्यही भएर अब त्यो खालको प्रश्न नगरिदिनु होला, त्यो खालको न्यारेटिभ सेट नगर्नु होला।
Extreme Energy Drink.
7 वर्ष लामो प्रतीक्षा, राजनीतिक उतार चढाव र अनगिन्ती पसिनाका थोपाले सिञ्चित यो 2.68 किलोमिटर लामो मुख्य सुरुङ र 2.557 किलोमिटर लामो आपतकालीन सुरुङ अब हाम्रो सामु उभिएको छ। यसले काठमाडौँ र देशको पश्चिमी भागबीचको दूरी मात्र घटाएको छैन, नागढुङ्गाको उकालोमा घन्टौँसम्म जाम बस्नुपर्ने अवस्थाको अन्त्य गरिदिएको छ। तपाईँ नागढुंगा सुरुङ मार्गमा यात्रा गर्न कतिको आतुर हुनुहुन्छ? कमेन्ट बक्समा लेख्नुहोला। यस्तै विकास निर्माणसँग सम्बन्धित सकारात्मक समाचारका लागि लोकान्तरलाई फलो तथा सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद, नमस्कार।